Hello guys, welcome back to my YouTube channel हैन। अनि अहिले भने 4:30 भइसक्यो नि त। अनि मैले चाहिँ भ्लग यति बेला सुरु गरेँ हैन, किनभने चाहिँ बिहान चाहिँ मैले गर्नु पाइनँ नि त। अनि अहिले चाहिँ जस्ट म कामबाट आइसकेको छु हैन। अनि दिनभरि चाहिँ फाडेर होला भित्ता फाड्यो नि त, अनि त्यही भएर चाहिँ हात दुखेको छैन पुरा। अब के गर्नु हैन, गाउँघरमा बसेपछि यस्तै काम गर्नुपर्छ नि हैन। घाँस दाउरा मेलापात गर्नुपर्छ नि हैन। अनि अब चाहिँ भने मोमो खान्छ नि त सबैजना हैन। अनि चाहिँ आज चाहिँ भने मोमो पकाउनुपर्छ। अनि यहाँ भने चाहिँ हाम्रो अम्ली सुसार हैन। अनि चाहिँ अस्ति काटेको थियो नि त, मजाले उमरेछ अहिले चाहिँ। अनि अब चाहिँ कस्तो धुम्म धुम्म भइरहेछ नि त। यतापट्टि चाहिँ त्यो देखेको चाहिँ चारखोल होइन। अनि त्यहाँ पाबुङ हो, अनि यो खानी खोला पाण्डमबिर यस्तो देख्छ नि त यहाँबाट चाहिँ। अनि यो चाहिँ हाम्रो धुप्पी अग्लो भएछ। अनि त्यो देखेको रुखहरू चाहिँ यो आरुचाको रुखहरू हो नि त कि, तर कहिले फलेको छैन आरुचा चाहिँ, कति भयो यसरी हरियो हरियो आउँछ, पातहरू चाहिँ छैन, कहिले फलेको छैन। अनि यो चाहिँ सुन्तलाको रुख, सुन्तलाको बोट, यता पनि छ धुप्पी। मकै चाहिँ यत्रो भइसकेको छैन, अग्लो भइसकेको छ। अनि तपाईँहरूलाई चाहिँ कति भयो होइन हट हाउस नभएको, अनि अहिले चाहिँ हट हाउस गइदिएँ। अनि यहाँ चाहिँ छ गाजर होइन, अनि यो कोपी, अनि यो चाहिँ हिजो भर्खर रोपेको यो चाहिँ खोर्सानी, एक दुईवटा कोपी पनि छ। अनि यो चाहिँ छ प्याज होइन, अनि यो चाहिँ बिँ, यो चाहिँ फुलकोपी हो नि त, त्यहाँ पनि बिँ छ। यो चाहिँ लसुन हो होइन, लसुन र प्याज। अनि यो टमाटर, अनि यो चाहिँ हो बिट। अनि यहाँ भने चाहिँ हाम्रो छ यो चाहिँ मटर हो। चाहिँ मैले आज चाहिँ फुलमा पानी हाल्नु पर्ने रहेछ होइन, किनभने चाहिँ आज मामले हाल्दै रहेछ नि त। अनि अब भने चाहिँ म चिया पकाएर खान्छु। मेरो चिया पनि रेडी भइसकेको छ। अनि अहिले भने चाहिँ मैले हात खुट्टा पनि धोइसकेँ होइन। अनि अब भने चाहिँ म पकाउनु पर्छ, त्यही कारण चाहिँ म अब प्याज लिन जाँदैछु। अलिक दिन चाहिँ हामीले प्याज चाहिँ किन्नु नपर्ने रहेछ नि त, किन घरमा यत्रो यत्रो फलेको छ होइन। अब भने चाहिँ मेरो यो प्याज केलाउनु छ। यो कोपी पनि हाम्रै घरको होइन। अनि अब चाहिँ म यसलाई धुन जाँदैछु। अनि अब भने चाहिँ मेरो कोपी काट्नु छ। अनि यो चाहिँ हट हाउसको होइन, यो चाहिँ पर बारीको हो नि त, हट हाउसमा चाहिँ सक्यो। अनि अब यो काट्छु। अहिले भने चाहिँ मैले कोपी पनि काटिसकेको छु। भने चाहिँ हामीले किमा पनि उम्राइसकेको थियो, मुसिसकेको छैन। अनि अहिले चाहिँ मैले मोमो पनि बनाउनु नपाउने छैन, किनभने चाहिँ पर बहिनीको बर्थडे रहेछ नि त। अनि अघि भर्खर कल गरेर बोलाएको छ होइन। अनि चाहिँ ट्युसनबाट बहिनी आएर चाहिँ आउनु भनेको थियो नि त। अन्त ट्युसनबाट बहिनी पनि आइपुग्यो होइन। अनि मोमो पनि आज बनाउँदिनँ नि त, आपा र आमाले बनाउनुहुन्छ अरे। अनि हामी चाहिँ बर्थडेमा जाने। अनि अहिले भने चाहिँ हामी घरबाट पनि हिँडिसकेको छ। यहाँ चाहिँ बहिनी छ, अनि यहाँ म। अनि अहिले चाहिँ साँझ भइरहेछ नि त, अनि चाहिँ अँधेरो छ, उयोबाट खोल्छ छ कि, तर हामी खोल्सामा डर लाग्छ, तर पनि आज दुईजना छ, डर लाग्दैन। अनि अँ भन्न यहाँ भने चाहिँ हामी आइपुगेको छौँ होइन। अनि चाहिँ हेरौँ। Happy birthday.
Thank you.
आज भने चाहिँ यसको बर्थडे होइन। अनि खुसी छस्?
Bye.
अनि केक कस्तो छ अरे?
Rainbow.
Rainbow भन्न मजाले।
Rainbow.
अँ यसको दाँतै छैन त, के गर्दा भाइ दाँत छैन। यहाँ भने चाहिँ खाना बनाउँदैछ होइन। अनि अहिले भने चाहिँ हामी यहाँ बसिरहेको छैन। अनि उहाँ चाहिँ हुनुहुन्छ बर्थडे गर्लको दिदी होइन। यता हेर्दै त। अनि जसले चाहिँ यो के गरेको तैँले? खोर्सानी पिट्ने गरेको। अनि यिनीहरूको चाहिँ खतरा गफ हुँदैछ नि त होइन। नक्कल हेर्नु न फेरि। भने चाहिँ बर्थडे गर्ल चाहिँ एकदम मजाले काम गर्दैछ होइन। रेडी छ केक काट्नुको लागि चाहिँ। Happy birthday dear Anugrah, happy birthday to you.
यो त रिस्सा छ।
अनि अहिले भने चाहिँ बर्थडे पनि सक्यो होइन। अनि हामी भने चाहिँ घर जाँदैछौँ। अन्त अहिले चाहिँ 9 बज्यो नि त। अनि चाहिँ हामी घर जाँदैछौँ। यो चाहिँ भजन सुनेर नाच्दैछ होइन। अनि बर्थडे चाहिँ एकदम दामी भयो। अनि तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। Thank you, bye bye.